अनि खेतीबारे चाहिँ दिदी खेती मानन।
खेती ल अब यस्तै हो, उहिले अब यही ठाउँमा जन्मियो, अब हुर्कियो बढियो। मकै खेती अब ओडार गर्दै आइयो। अब हाले यो चा खेती आङा त्यो गर्दै आइयो। अनि
हाले यो लो सुरुमा त्यो रोपाइँ गर्दाखेरि बाजाहरू बजाएर गर्थ्यो अरे नि हो?
उहिले ल त्यसो त अरे
साङको पालोडा है मको चाहिँ।
चायाङकोपा दिर्पासिङमाङ बिर्खालाल जोगानङ कृष्णदासले बिराको अरे मङ्क म बेला पहिला पहिला अब खेता माडिङानी मङ पहाडमा त्यसले गर्दा अब त्यो एउटा रमाइलोको लागि नै होला बाजा लाउँथ्यो अरे। बाजा लाएर बाजा तालमा रोप्नु पर्ने अरे। अब मको बानीमा आङ्खो चाहिँ कहाँ तालमा रोप्नु सक्छ र मिन्टिका त्यो रमाइलो गरेको थियो अरे भन्ने सुनियो, हामीले त गरिएन। मको हाले चारपाटे खाली घर आँटा चाहिँ रोपारा चिया भकारी भन्थ्यो। भकारी मको चा मुठा मुठामा चार सुर राखेर अनि वरिपरि भुवारिसा रोपा हुसा फनी राम्रो देखिन्थ्यो।
त्यो तराईतिर चाहिँ माझाडा रोप्छ अनि गर्छ नि, वरिपरि मणाङ्ग सबै हेर्न लान्छ नि त्यस्तो।
मुकानको म खाले घर आएर मजाले त्यस्तो गर्थ्यो। अनि रोपारा चिया बाउसेची हिलम लेङ सुची क्या पोते मुची क्या रेप्टुची क्या तिन तमास खोचिसाङ पोते मुची क्या जम्मै हिलै सरी चुरुर भोटिपा सेरु क्या लाङका लिम्सन चिङ्के युवाङ डिलायो हिलो
म यो नि मको मेन पाल पनि थियो नि होइन पछि
पुवाल भएको म सानो सिराइन्सको डिल अझै छ। मको डिलो चौडा इसा के युवाङ रोपारा चाहिँ के हिलो छ हाँस्छ लेङ्सा जम्मै जम्मै लेङ्सा ए मुन्याले मुन्याले भयो यङ्सा यहाँ त्यस्तो त्यस्तो गर्थ्यो। अनि त्यसो गर्दै ल्याउँदा थुप्रो जन लाग्थ्यो। रोपारा 14 बहिनीसम्म लाग्थ्यो। बाउसे 3 भाइ कोदाले, 3 भाइ फ्यौरे, 2 भाइ हली, बिउ पजाउने एकजना लाग्थ्यो रोपाइँ एक दिन गर्दा। अनि पछि वीरबहादुर छेत्री अङ्कन हितको साथी सम्बन्ध राख्ने भएपछि माङका खोसा परमा खेताला ल्याइदिने भयो। 7 बहिनी रोपारा बाटो, 2 भाइ बाउसे बाटो, एउटा कोदाले एउटा फ्यौरे, मुनसा बेलेर चिया हैसा आनको किरासी 14-15 बहिनी छन्, झनै झनै खाखु टाङ।
छेत्री चाहिँ चाहिँ छिटो रोप्छ नि त, त्यही भएर होला।
त्यसो हुँदै गर्दै ल्याउँदाखेरि अनि 38, 39, 40, लगभग 45-46 सालतिर चाहिँ मासेर अनि गहुँ मकै छरियो अनि अलैँची रोपियो।
म बेला ल त्यो भत्काउँदाखेरि त हामी पनि थियौँ नि हौ।
खाना चाहिँ थियो
मको युनि प्रहरी खानाङै खाटमा लागि खाना चाहिँ सल्लाहमा अनि भत्काइ सक्दिनँ होला घप्तडा भन्ने जस्तो लाग्यो। खाना सिलाङ है खाना खाटमा लागि
खोइ खानु म कसै भुलेँ
मको ढानी मको कुलो ढाउतालाई ठुलो डिल भत्काउँदा चाहिँ थुप्रो लागेको होला हौ जस्तो लाग्यो।
होला।
अनि अलैँची रोपेको छ चिचिडाङ थाहा छ।
अनि त्यस्तै गर्दै आइयो। यहाँको
मको ओया बगरे अनि ढाउपाखा अनि हाले गरी डेमका मुरी चासी आमा।
हाले हरदर 8 मुरी, कहिले 7 कहिले 9 मुरी, तर हरदर 8 मुरी हो। अनि बगरेडा 6 मुरी आयो, डापाखाले 4 मुरी, र डापाखाले रोपिएन, आफूले सकिएन, अरू चाहिँ रोपाउँदा
पानी आउँथेन होला नि मलाई चाहिँ हेर्दैन है।
पानीले आउने कि अलिक धेर भयो नि, नसकिने भयो।
भनेपछि लगभग 18-19 मुरी लगभग आउँथेछ होइन सबैलाई।
त्यसो भए 814, 15, 16, 17, 18 मुरी हुँदाखेरि अब अधियामा 4 मुरीको 2 मुरी आउँदाखेरि 8 8 16।
छोटकरी बोल है, छोटकरी बोल।
अनि त्यहाँदेखि लामो छ कथा, त्यस्तो यस्तो गर्दै आइयो।
छोटकरी।
अनि पहिला आम्मा यहाँपट्टि टाढा बारी चाहिँ खाउँ मला टामपछि भन्थ्यो, म चाहिँ मन परेन। टाढा बारी दिनमा अब कहाँको घाँस कहाँको पानी, त्यसै मको टारमा मल बिना हुँदैन, मन परेन। अनि मको खोला बगरै मिलाएको थुप्रो थुप्रो विरोध गऱ्यो उसको बित्थाडा लुङ्टा घारी दुनासको आली यहाँ। तर पछि गएर टारबारी चाहिँ भन्दा त्यसले नै अलिक फाइदामा चाहिँ जित्यो होला भन्ने जस्तो लाग्यो।
त्यही त सानोडा उहिले खाऊ म कत्रो थिएँ नि मैले बिर्सेँ। यसो के आगो सल्काइ हिँड्दाखेरि म बगरेडा ढोडामा डडापडा।
मको 38 सालमा किनेको, 38 सालको बाली चाहिँ धान लाइयो खाइयो। अनि 39 साल अब भएपछि गहुँ छरियो। गहुँ छरेर गहुँ उठाउने बेलामा 39 साल वैशाख 29 गते औँसी थियो। अनि मको लेन्टा रवि गएको पानीले बाटोमै सापोबटे आइपुग्दा तिन तमास भइगयो। अनि म राँको मागेर राँको बालेर हिँड्नु लागेपछि फाटफुट पर्नु थालेको, साफी पर्यो, असिना ठुलो झऱ्यो, पानी यति परेन। अनि जन्तरे खिम्दा आइपुग्दा सुक्यो पनि, टाक्टु जिउमै आङमै त्यो पानी असिना। धेरैजना थियौँ रुसरेपा टार घरेसी रुसरेमा चाहिँ भयो, अरू अरू चौबिसनी चाहिँ थियो। आम्बुवा बाख्रा ठिङ्केमा घाटुङ गयाङ। अनि रुसरेमा चाहिँ पछाडिमा रह्यो। राँको बोक्ने टार घरे रुसरेपा उनका तिनजना भएकोमा उनलाई चाहिँ स्याउला चाहिँ ओइयाङ्स ओताउँदै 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 नमारिन जन्तरे खिम्समा ल्याइ पुऱ्याएँ। टार घरे रुसरेपाचीले यहाँनिर मारी पठाएछ। अनि अँध्यारो भइगएछ, झरी मेन्डा साथडा आम्बुवा चौबिसनी युम खिरुकी बालाङ दुई पाथी युम टोङा बाटो टोङडा जुम्दा असिना एउटा गिट्टामै भारी भयो। तर डरै थिएछ, साथसाथैमा ढुकडाङ्के आइपुग्यो। जन्तरे खिम्दा वाइङका टाक्टुवानको टिची छोवासम्म हेडा मात्रै अर्ची मुटाबन माङका हामी छुट्यौँ। माङखोले मुको हाम्रो गाउँ खातखुत खोलेर लग्यो खेतामा। अनि ट्याक्टोमा गाउँसँग लग्यो। त्यहाँदेखि पो मलको अनि मकै छरियो। मकै छर्यो
मको खोला ओपटेङ्गा याङ्गाने मङ्गी पहिला
अनि पछि खारो फेरि मको भोला उपट्टिसँग खोलै भयो। अनि मकै बलुवामा छरेपछि मको मकै टुमा के ढँड काटिएर राखेर गहुँ चाहिँ फेरि छर्दै गरेको बेला खाना सानो थियो।
होइन कत्रो थिएँ अलिअलि याद छ हौ त्यो चाहिँ।
37 38 39 त्यो 40 साल पुगेको थिएछ त्यो ढोँड खाना सालका होला, 3 वर्षको यहाँ होला। मलाई ऊ यसो के के पकाउने अथवा सुर्तीको डुङमा लागि मिट उप्टाउ यहाँ म कल खाटकेले ढोँडा त औँसो रहेछ, बेङ्गै ढोँडा भेटाइछ।
त्यतिखेर थाहा छ हौ अलिअलि त्यो चाहिँ। त्यही त होइन, त्यो तलको खोला कहिलेकाहीँ सपना पनि देख्छु त्यो आहालेहरू होइन, त्यो जे होस् सबभन्दा पुरानो पिता पुर्खाको चाहिँ अब आहाले अनि ओची रहेछ है जमिन चाहिँ।
आले मुला हो अनि ओको ओडङको ती पनि हो।
तर जे होस् अब हामीलाई चाहिँ लगभग यो नि खोलाबारीहरूले नै अलिक चाहिँ उँभो पनि लायो नि।
अनि आले चाहिँ हाम्रो धेरै पुरानो वीरता नै रहेछ पिता पुर्खाको।
अब कोपाचियासँग दुई बन्डा लाई खाएको हाम्रो पालामा पनि हाम्रो अन्चौ पालो रहेछ दाजुसँग दुई बन्डा नै हुनु गयो। अब आफ्नो पालो रहेछ दुई बन्डै पारेको छु। त्यो दुई बन्डाकै एउटा पालो बसेर आएको छ। खेतीको सवालमा अब
सुरुमा अब उडुङकामा जाउँ न, आलु चिसङ खुवानिन् के सोमबार हारानिको निमा।
आलु चाहिँ पहिला ल केही थिएन। 53 सालमा, 53 होइन 43 सालमा आलु एउटा रोपेको मजाले फल्यो। अनि मको आलु सोमबारे लाँदै गरेको ठुलो पानी पऱ्यो, अनि म जानु सकिनँ, या खोजपट्टि लगेँ, या पछि चाहिँ सोमबारे गएछ र पिँढी बासेर एक हप्ता रोकिएर भारी जम्मै खाइसकेर आएछ। म चाहिँ खोजाइनु लगेर गाउँभरि डुलाएर मकै साटे, कोइरा धान साटे, काँसारी छ जिउको त्यो भारी बोकेर जङ्गलैभरि डेम आत्थर खोजको बाटो यस्तो सजिलो होइन। लुङ्टा घारी मको अब पुरा ढड्डेन हतेर कोम्बे हिवाउ लाम्दा बिमा पर्ने, यान्नङ अझैल्याङ वान्नङ अझैल्याङ लाङ ढुकयाङ लुङ्टा लिम्खायाङ त्यस्तो हुँदै बल्ल बल्ल साटिसकेर आले मङ्का फेरि लप्तै लगेँ अर्को भारी यत्नङ लारुम्बापट्टि। पहिला चाहिँ यात्नु दुम्सेङ मानौ वाक्टुङ, पछि लारुम्बापट्टि गएको। यस्टङ माइनेर बास बसियो मनाङका लारुम्बा गएको मेनुङ आफ्नो आफ्नो रहेछ त्यता साटे। अनि आएँ फेरि पछिसँग खाटुङ। अनि त्यो साल 3 खेप साटेर अन्न लिएर अलिअलि बेसा गरियो। अनि त्यस्तो यस्तो गर्दै पहिला मधेसतिर पनि धेरै विचार गरेको खेतीको लागि जग्गा जलथल पनि हेरियो, काकुम लक्ष्मीमार्गसँग हेरियो, पोथरीसँग हेरियो, किर्तिपुरसँग हेरियो, धेरै ठाउँ।
किर्तिपुर
किर्तिपुर भन्ने
खाडा रहेछ हौ।
बेलबारी युट्नु, बेलबारी काकुम नाका युट्नु पर्छ।
ए
अनि जलथलहरू उता हेरेको, ढेङ्ग्रे सुनापुरसँग हेरेको। त्यो बेला 8000 सुनापुर र अवादी नम्बरी 8000 बिघा छ, त्यो खिट भने एक बिघा बेच्ने छ, मिलाइदिन्छु 72 लुवायौँ। 8000 पैसा निकै ठुलो म बेला। अनि एक झोक हे हाले किनमा क्या, अनि सुनहरू थपेर किनौँ कि मिनौँ, फेरि अब बिकिहालेन अरू, अनि त्यतिकै भयो। अनि पछि सोना खुयुङ क्या यानि काकुम या हारङ जन्तरे काइलैमा मलाई गएर अनि बसेँ, कुरा गरेँ। अनि पोथरिया दुई किसिमको जग्गा पाइन्छ। बाङा ओइलिनी छ, त्यो फडनी भएको छ। मुको चाहिँ बिघाको 2500ले पाइन्छ। नम्बरी आङ, नम्बरी चाहिँ जङ्गलै आङ, खोइ खा फरक के त्यस्तो पनि नम्बरी निमा, तर ठुल्ठुलो जङ्गल छ भन्यो है, साँचो बाँझोटो। त्यो 4000 पर्छ बिघाको, 4000 दरले। तर जङ्गलै हिपमाली ठुल्ठुलो रुख, अब जङ्गल फाँड्नु साह्रो पर्छ भन्यो। अनि नम्बरीमा चाहिँ अलिक लोभ लागेको, फेरि ठुल्ठुलो जङ्गल छ रुख भन्दा डर पनि लाग्यो।
झन् राम्रो हुन्थ्यो है, अब त्यतिखेर थाहा भएन के गर्नु।
त्यो बेला कुरा बुझिएन। एउटा त्यो वनपाले आसँग अलिक दुःख दिने, फाँडेर म सफा गर्नु पनि साह्रो भन्नेतिर डराइयो। अनि फेरि पैसा चाहिँ नपुग्ने, ओइलिनी अब फाँडेको त हो, तर ओइलिनीमा सँग डर लाग्यो अब त्यो हो कि होइन, छ कि छैन। ओइलिनी चाहिँ झनै पुग्थ्यो सुनले। अनि त्यता पनि अप्ठ्यारो लाग्यो, मानिस अप्ठ्यारो लाग्यो। अनि फर्किआएँ मनाङ्काए मलाई यहाँ बगरे चाहिँ किनियो।
ए भनेपछि 38 सालतिर किरानुमको नि बगरे।
अनि त्यहाँदेखि मधेस मायामारी 38 सालमा एउटा किनेको, त्योभन्दा अगाडि मधेसतिर चाहिँ डुलेको।
ए अनि ओको चाहिँ डेमका सालमा पो किनेको?
ओको चाहिँ
47।
48मा होला ओको चाहिँ फेरि।
म बेला बगरे डेममा 8,000 आडा किरानुमको नि
पहिला 8.5मा बगरे किनेको 38 सालमा।
38 सालमा।
अनि ओखो 48मै हो जस्तो लाग्दैछ। 48मा
17.5 होइन? ए 18,000।
18 हो, 18मै किनेको 10 वर्षपछि।
ए
अनि त्यसै त्यसै मात्रै गरियो, अब केही गर्नु सकिएन। अब
अनि ऊ म बेलामा हाले होइन बगरे चाहिँ मासेको भनौँ न, खेत मासेको कहिले हौ?
जब 39 साल वैशाखको भोलबारीले खेत लगेपछि मलाई अब खेत बनाइएन, मनाको मकै छरियो मको बलुवा मङ्कल चिटाङ वाकमा लिमा पुग्छ। अनि लगत्तै नै अलैँची लगाइहालियो।
ए ए
पहिला अलैँची त्यहाँ लाएँ मनाङ्का, अनि ढाको पाखासँग भत्काएँ, अनि गहुँ छर्दै अनि अलैँचीमा रोपेँ।
होइन त्यो 45 सालमा हो क्या र हौ? आमा नङ्गा चाहिँ त्यो फाफर सर्नुलाई के गर्दा खन्दै थियौँ, उयो भूकम्प आएको बेला हेलिकप्टर आएको थियो नि,
म खेत छेनङ बाँझोडा
खन्दै थियौँ जस्तो लाग्यो। त्यसो गर्दाखेरि मोडो अलैँची मचिडासँग हालेको त खासै धेर त भएको रहेनछ पो त नि। त्यसो गर्दाखेरि त
भएको छैन। पहिला बगरे, दोस्रो दपाख, तेस्रोमा हाले, अनि कुलो हाले कुलोसँग चौथोमा हाले कुलोसँग चाहिँ 48 सालमा रहेछ।
एक वर्ष मकै चाहिँ मोडा छरेको छ होइन।
निकै साल छरेको नि हो खेत भत्काएर मजाले मकैसँग सिया गहुँ
त्यही त गहुँ चाहिँ थाहा छ, खेपा गहुँ मात्रै धेरै खुवाइ भयो जस्तो लाग्यो खाउसालाई पनि।
हो नि, खालि गहुँ नै गहुँ नि हो।
गहुँ जेठमा
खाला मको खेत रोप्दा मलाई यस्तो लाग्यो कि अब खेताला लाउँदा हैरान पनि लाग्यो आफूले। अनि कसो हुन्छ म क्या एक साल आफै गर्ने परेँ। रोपाइँ ओराङका पराक्कै घाँस खाक्वा काटेर अनि घाँसको भारी बोकेर युनि पुऱ्याएर अनि गोरु लगाइदिएर युनि पसेर अनि हतार हतार आली तास्थेँ। अनि आली तासे तासे हाल्नु गोरु चाहिँ घाँस हटाउने पछि लन्डङ्गे गोरु चाहिँ ढान्टुङ्गे नारेँ, जोत्नु थालेँ। नङ्गा जोते जोते अनि खोलेपछि खोलेर अनि चाची डुङ्छौँ अनि हिटुङ निस्छौँ आमा कोकसँग टारिटु। अब अरू छैन गहुँ कोक उता उता खाडा खाडा मको चायङ याङा गहुँ कोक मन नपर्ने, अब के गर्नु खानै पर्यो छैन। अनि नासिसा खायो माङ्का फेरि पसीको मेलामा आमा चाहिँ बिहाडे देलाङ चाहिँ आली पहिला बाँझो चेन्टालाई आली तास्थेँ माङ्का त्यो आली पनि बाँझो चेन्टुङ छिउँ। अनि आली पनि तासिसकेपछि फेरि हिलेमा पुग्छौँ। हिलेमा पुग्छौँ पछि आली पाक्छ ठाउँमा पुग्छौँ। अनि हिले अलि सकिएपछि अनि बिहाडासँग अनि उखेली सकेन, नसकेको चाहिँ उङ्गासो सकेर उखेलिसक्यौँ। माङ्का फेरि पछि रोपाइँमा
आफैमा लिटानुमको दुईजना
एक दिन दाँदे लाएँ माङ्का उनका बाउसे गर्दै ल्याएँ, आमा रोप्दै ल्यायो माङ्का बाउसे मुङचिङ बसी उङ्गासो रोपेँ। त्यसो गर्दै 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 खोइ हौ 10-12 दिनमा त सक्यौँ पो होला हौ आफैलाई
आहाले चाहिँ।
आले। त्यसो गरेर पनि रोपाइँ गरियो एकजना खेताला नलाइ पनि। अनि माङ्का उक्साला अनि सदा खेताला लाएर दाइँ गर्दा आफैले धान काटिसकेर अनि बिटाखोलमा के झाँटेर ल्याउन मात्रै 15-16 जना छौँ।
खाखुटा। अनि कसो हुन्छ म के सदा अनि आफै दाइँ गर्ने परेँ। पहिला ढाङ्क्या खाले गर हेक्टुङके अनि छाङडोङ माङका युनुङ हेक्सिवाङ अनि माङकोलेन गोबर हातुङक्या पहिला लिम्सेमुङ माङका हेक्सिवाङ अनि माङकोलेन गोबर हातुङ फेरि धरे लिम्साए माङका हेक्सा हाटुङ अनि चिउङपछि हेक्मा चिउङपछि पहिला हेक्टुङपछि अनि डामा पुङसङ है पहिला गएर बिटा खोलुङ नसे खुयुङ होला म अन्जाम गरेर अनि बिटा ओसार अनि माङका ढामसुङ क्या अनि अनुमान ढामसुङ चिउपछि माङका भेलामुङ बत्तेमुङ पछि अनि भारी पाङेर त्यही कहिले 18 पाथीसँग कहिले 19-20 पाथी बनाएर भारी लाएर झनै झनै औसेर रातमा परिङ आइपुग्थेँ। अनि हप्ता दिनमा दाइँ आफिसकेँ।
मको ए त्यो यतापट्टि मको खाले गएर यसो लामो एउटा आली थियो होइन, त्यही मिलेर पल्लो छेउसम्म गएको ओपारा।
अब चार पाटे लाङ यात्नुङ याउछेसम्म हारे।
मणका हिँड्नु चाहिँ चार आली भन्थ्यो होइन?
माङका यापट्टि दक्षिणपाटे चाहिँ चार आली।
ए यहाँपट्टि चाहिँ तर मको ओपट्टि मको त्यो आलेको लाङडाङको हिँड्नुको अलिक मलिलो ठाउँ थियो जस्तो लाग्यो नि मैन।
दक्षिणपाटे चार आली। उता फेउरिसको आलियाङा मोसो फुकी चाहिँ सानो सुतुतु सानो वरपर याङा।
अनि मणाको उड्डुनुङ आउने ठाउँमा मको हामी बन्केर उम्रेको रहेछ, मको भन्दा अलिक लामो हेर्नु एउटा गोलो थियो नि, सानो गोलो आली गोलो थियो जस्तो लाग्थ्यो।
लामसोला फोक्ता याङा। मको अब ठाउँ रहेर उना बोको बनाएको थियो।
त्यो खेपा हाम्रो पेय न्याङ्सा दाजु चाहिँ रोप्दै गरेको जस्तो लाग्छ त्यहाँनिर चाहिँ, त्यो अलिअलि याद छ। अनि खेपा चाहिँ मको खाले गराएर यो नि खोइ छेउ यो खोइ सक्करे पकाउँदै गरेको चाहिँ याद छ अलिअलि, खोइ कस्तो बेला के हो होइन। अनि मको उयो गोलिया चाहिँ डेमका सलाडै यिनीहरूको 64 63 64 हो,
अहिले 72 होइन 71 71 70 69
63 64 होला जस्तो लाग्यो।
66 कि 67 मा होला।
मा 67 वटा आएको नि त, आरपट्टि आएको काठमाडौँ युवाङ म बेलामा 62 63 नै होला जस्तो लाग्यो।
हो भन्दा अघिमा यी होला कि माटुकै छ।
डेमाडा यिनीहरू होइन,
1/10 मा नि हौ। तर
म चाहिँ पुरै दिएन होला, तै राम्रै भयो त्यो बेचेर पनि। पछि
त्यो बेच्दाखेरि
म बेला सस्तो भने भए पनि अब त्यो पछि अलैँची फलेर अलिक त्यसले नै मेकअप गर्यो भनौँ न,
अलैँची त्यो कुरो हुँदै गयो।
मेकअप भयो,
अहिलेसम्म अब राखेर 9-10 लाखमै त्यो गोलिया बेच्दा पनि हामीलाई अलैँची फेरि बेला जिरो हुने हो नि, त्यो बेलादेखि नै जिरो हुने हो।
प्रतिफल हुन्थेन,
त्यसो हुँदाखेरि अहिले अलैँची 9-10 लाख जस्तैको अब नभए पनि 6-7 लाख भए पनि अब खाइयो।
त्यसले चाहिँ अलिक राम्रै गर्यो।
हरेक साल अब काम चल्यो। गोलिया रहेको भए अहिलेसम्म एक पैसा नआउने नि, अप्ठ्यारै हुने थियो।
गोलियासँग आइमिटसँग त्यति धेरैमा त जान्थेन होला, धेरै भयो त्यही 5-6 लाखभन्दा लाउँथेन होला।
खोइ त्यस्तै होला,
राम्रो त राम्रो थियो रुखहरू, त्यही पनि अब।
5-6 लाख चाहिँ होला।
भनेपछि समग्रमा खेती मकै खेतीहरूभन्दा अलिअलि अलैँची चाहिँ राम्रो गर्यो।
अलैँची भरले त हामी अलिअलि यसो स्कुलतिर पनि धमासा भयो। नभए खानुहुन्छ त्यो अलैँची नभए खानुहुन्छ एसएलसीको सपनै नदेख्दा हुने थियो।
ठिकै छ।
अनि एसएलसी नभएपछि त अब अरू कुरा त बाटै बन्द थियो। तर आधार त्यही भयो, दुःख सुख अब नपुगी नपुगी भए पनि।
सुरुमा अब सुरु सुरुमा डेम कसरी बेच्ने गर्थ्यो मनको 2500सम्म भएको थाहा छ?
पहिला सुरुमा त होइन रबी सबभन्दा पहिला सुरुमा रबी लगेँ। सुरुमा धेरै आएको एक मन जस्तो आएको थियो होला। मको रबी लाँदा 21 कि 22 ले हौ बेचेको थिएँ गोविन्देडा।
ए कति सालतिर कुरा?
त्यो साल त बिर्सेँ, निकै पहिल्यै नै हो।
37-38 सालतिर होला होइन?
होइन, अलि पछि त्यता होला।
41-42 होला।
अनि मनाङको चाहिँ अनि अलिक बढ्दै बढ्दै गयो।
अब त्यसो भने खेतीमा अब मकै, आलु, तोरी भयो, अब नगदे बालीमा अलैँची भयो, माछा पालन भयो, बाख्रा, पशुपालन।
अलैँची।
यो नि त्यो हालेमा चाहिँ यस्तो स्टेप स्टेप ऊ चाहिँ इङ्गासँग गरौँ जस्तो लागेको थियो माछा पालन नै नि भएन भएन भने त्यो हाले नै त्यो के अरे बगरेडा चाहिँ
अब आम्सो बन्द त्यतै छ, अब जे जे गर न।
ठुलो उसको प्लान ल्याएर नि त्यसो गर्नु भए हुन्थ्यो।
अब त्यो एक दुईवटा रुख छ, अब बेच काहीँ बन्द। अहिलेसम्म अब सीमा लगाइएको छैन, अब जस दुईजना भन्ने गरिएको छ। अब अहिलेसम्म संयुक्तै अब आम्दानी मान्दै गर्नु। अब सिमाना छुट्याएपछि मात्रै अब यताउतिको अब आफ्नो आफ्नो छुट्टा हुने भयो।
ल ठिकै छ अब ल अब खेतीको।
अहिलेसम्म जता परे पनि अब बराबरै मान्दै गर्नु।
ल।
म